पारी हाम्रो मदन सानथुक्पाको खरबारीमा एक टर्निङ गरेर त्यो पारीको मान्छे हिँड्ने बाटैबाट उता लाने भन्ने खालको गरेछ। त्यसको चाहिँ उनीहरू। अनि अर्को चाहिँ हाम्रो पञ्चादो बाटोमा 110 फिट अग्लो एलम्बरको मूर्ति करिब करिब अब छरियो थियो, त्यो छरिने मुख्य।
साथीहरू, गुन्द्रुकको भान्ते परेको छु।
अहिले खाइस् भन्छ।
पछाडिबाट त कहाँ खानु त अनि? अगाडिबाट।
तैँले खाइस् पहिले भन्छ भन्दै ऊ हतार हतार खान्छ अनि मैले त्यसै भन्छ।
पोर्क चिल्ली खतरा मिठो, यम्मी यम्मी।
यहाँको गाउँ सबै काटेको सबै उसले खाँदो रहेछ।
कता यति भए त कति धेरै उखेलेको हौ, तिखर हुन्छ यो। अँगालोमा बोकेर हिँडेँ म चाहिँ। त्यहाँ पनि छ। जाँदैछु सर छोरासँग। कहाँ जाँदैछु हेर्दै गर्नु होला। मौसम चाहिँ एकदम खतरा छ आज। हेर्नुहोस् त, शनिबार कति दिनपछि, कति महिनापछिको मौसम सफा काठमाडौँको, भक्तपुरको भनौँ न। खतरा छ। पानी परेर 2 दिन पानी परेपछिको मौसम।
हेलो हेलो, नमस्कार सम्पूर्णलाई स्वागत छ मेरो न्यू भ्लगमा। म तपाईहरुकै साथी ललिता राई र आज पनि म सधैँ झैँ न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आइसकेकी छु। र आज चाहिँ 2081 साल अन्तिम महिना अन्तिम दिन भएको छ साथीहरू। र हजुरहरूको 2081 साल के कस्तो भयो र जे भयो सकियो र अब 2081 साललाई बाई बाई गर्दै भोलिबाट 2082 साल लाग्दैछ। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यू इयर, नयाँ वर्षको सम्पूर्णलाई शुभकामना छ।
वा कति राम्रो फुल कागती फुल। यतातिर चाहिँ मन्दिर। अब यता हामी भित्र छिर्यौँ यहाँबाट। आउनुहोस्, कहाँ जाँदैछु म तपाईँहरूलाई पनि लिएर जान्छु, फलो गर्दै गर्नु होला गाइस। फोन आइसकेको छ मलाई, म त ठुलै मान्छे पो हो कि त्यो प्रोफेसर। श्रमिक आइरहेको छ यहाँ।
घुसेर म बर हिँड्दै हिँड्दै जाँदैछु, कहाँ हिँडेको थाहा छैन, पुगेपछि भन्छु म।
यो चाहिँ
हस्,
यहाँ मान्छेहरू थर्काउँदै हुनुहुन्छ, पूजा मजाले गरेर कता थर्काउँदै हुनुहुन्छ, खुकुरी
हामी त सानो मान्छे हो, त्यही भएर जगमग गरी आउँदैछौँ।
थर्काउँदै हुनुहुन्छ। हामी बजी आउने भनेखेरि हाम्रो कान्छीले अनि 12 होइन, हामी 1मा 12बाट एक चाहिँ हटाएर 2मा मात्रै आएको भनेको।
के भन्यो भने म जाने भन्यो लिएर गएर
कुरा काट्यो मेरो, मैले देखिरहेको छु, कुरा काटेको देखिरहेको छु, कुरा काटिरहेको छ।
यता हामी कहाँ खानु त अनि?
अहिले खाइस् भन्छ।
पछाडिबाट त कहाँ खानु त अनि? अगाडिबाट।
तैँले खाइस् पहिले भन्छ भन्दै ऊ हतार हतार खान्छ अनि मैले त्यसै भन्छ।
कति बेला खाइसक्छ र भन्नु भन्दा एउटा
त्यो मेरो सन्ची हो क्या, जुठो परेको छैन।
ए
त्यसलाई
यो त चुवाचे रहेछ त हौ।
मैले चिल्ली बनाएको कस्तो भयो चाख त।
म त भन्न सक्
पोर्क चिल्ली खतरा मिठो, यम्मी यम्मी, नाना ठुलीले बनाएको मिठो छ।
सबै ठिक छ। अचार भात खाएर हात धोएर भाँडा मलेको उल्टा बाथरुम छ कि पर।
मुखमा हुन कति थोक बनाएको के यो तपाईँको?
अलिअलि
गाह्रो छ।
तपाईँको
अझै अझै रोटी पकाउनु पर भनेको पकाइदिनु।
ए तपाईँले भन्नु पनि आउँदैन।
त्यो भात चाहिँ थोर भयो, अलिक मान्छे ओर्न बस्नुपर्छ।
हामी सघाउनु आएको छौँ त यत्रो बिहानै।
अब त्यहाँ बिहानी 10 बजी आउँछ बेला खुसेर पक्यो भने कहाँ भन्दा हेर्छ।
के भन्नु फेरि म सुतेको फेरि जाने भने जाऊ न भने उठेँ
के भन्छ
के भन्छ
मेरो कुरो छैन।
सुँगुरको मासु,
चिल्लो धानको भात
मटर आलु, खाली आलु, गुन्द्रुक आलु,
ल्याम्पुर बुझ्ने बाटो
खुसेले खालु, गम गम खालु, घिउमा
राम्रो।
के अरे
पकाएको चाम्रे भात रहेछ गाइज।
अनि खाने भात
हाम्रो नाना ठुलीको यहाँनिर टक्क अर्ग्यानिक पाराले केराको पातले छोपेको चाम्रे टिलिक्क परेको थालमा बस्दै हुनुहुन्छ।
टिलिक्क परेको
अघि के सकिहाल्यो, अब फेरि यो कसलाई दिनु आँट्नु थाहा छैन, हेर्दै गर्नु।
भरैलाई
ओ यो चाहिँ के रहेछ भने चिकन चिल्ली होइन, पोर्क चिल्ली रहेछ।
अनि पो खतरा खतरा मिठो रहेछ त, यहाँ एक करै रहेछ। मैले चाहिँ अघि सुटुक्क एक थाल मात्र दिएँ कि। आलु मटर केरा, केरा होइन केरा हो, गाजर काँक्राको खतरा इमुनी अचार।
पालिकाबाट सानो सानो कामहरू गर्ने क्रममा अब गत साल हामीले धार्मिक सहयोग गरेका थियौँ। यसपाला चाहिँ हाम्रो बर्नेपाको घरबाट पारी हाम्रो गुणराज भाइको ठ्याक्कैबाट पारी जोड्ने।
आउने यता। यहाँ
ए आउनुहोस् न, को हो यहाँ बोल्दा बोल्दा यत्रो डिस्टर्ब भइसक्यो।
यहाँ भाषण दिनुपर्छ कुराकानीहरू।
ए हाम्रो नाना भयो नि, आदरणीय नानालाई नि म त को। अनि के भयो भने तपाईँको माइङ जङ्गलबाट पारी लाने कुरामा अस्ति गभर्मेन्टले इस्टिमेट गरेछ। इस्टिमेट गर्दाखेरि त्यही बाटैबाट पारी हाम्रो मकरसान टुप्पाको खरबारीमा एक टर्निङ गरेर त्यो पारीको मान्छे हिँड्ने बाटैबाट उता लाने भन्ने खालको गरेछ। त्यसको चाहिँ उनीहरूले 5 लाख जतिको इस्टिमेट गरेको छ भने 3 लाख जति दिन्छु भन्दै गर्नु हाम्रो बिचनले भनेको छ अरे, पैसा पुग्दैन भनेर केटाहरूले इस्टिमेट गरेको छैन। अब हाम्रो उपमेयरसँग विषयसँग मैले पनि कुरा गरेको थिएँ, पैसा हालिदिने भाइ सुनेर सुनेर भइहाल्छ है भन्दै त भन्दै थियो। एउटा कुरा त त्यो बाटो बन्यो त्यो बाटोमा। अनि अर्को चाहिँ हाम्रो पञ्चायत बाटोमा 110 फिट अग्लो एलम्बरको मूर्ति करिब करिब अब ठडियो। त्यो ठडिनेमा चाहिँ हिक्मत कार्की प्रदेश प्रमुख के अरे मुख्यमन्त्री लगेर उद्घाटन गर्ने भन्दैछ। हामीले चाहिँ किन दाइ आएन, हामी शेर दाइ।
म चाहिँ साथीहरू गुन्द्रुकको भान्ते परेको छु। गुन्द्रुक सबैभन्दा खतरा चाहिँ यही हो, नेपालीहरूको राष्ट्रिय खाना गुन्द्रुक र ढिँडो। यहाँ ढिँडो चाहिँ छैन, गुन्द्रुकको अचार तरकारी भन्नु पनि आउँदैन हो गाइस, गाह्रो छ मलाई। गम गम भात लाउँदैछ यहाँ खुसे, त्यहाँ नाना, यहाँ अपुराजा, म यता गुन्द्रुक। ए मेरो त पुगिसकेको छ त, म खाइहाल्छु।
आलु आलु आलु
आलु आलु रागाको भुटन छ कि गाइस।
यहाँ हो, यहाँ यहाँ यता छेउबाट लैजाउँ न, यता
कसको बिहा हो यो?
बिहा
हजुर
होस् न, जाऊँ।
अब यो नयाँ सालमा अब हाम्रो
पोखरा खानु।
त्यसलाई चाहिँ मनाउने खालको
ल है, हालेपछि बजारबाट फर्काएर ल्याएका चाम्रेहरू गान्द्रुकहरू खानु है।
म त राखेँ बजार फर्केसम्म
के अरे
तपाईँ को रक्सी खानु बोक्नु भएको छ त?
खानु न खानु,
खानु न, म त पनि त
तारमाकै हो के? यहाँ
बुन्दै हो, बुन्दै हो त, बुन्दै।
बुन्दै यहाँ दाइलाई पसिन यहाँ
लुगा त
ओ नानी
पहिले त 15-20 दिन अगाडि रेलसन गर्नुपर्ने
पसिन खाने त नाना,
चिया पकाइदिनु त, म त सोध्छु पो।
मान्छे खाऊ न।
अब साना काका र मेरो नाम चाहिँ दिएर फल्ने फल्नेहरूले गर्ने।
अँ किन भन त?
अनि
त्यसो त फुक्नु नानीहरू लाँदाखेरि पनि
कम्पनसेट दाइको नाम
ल पारी पारी पाखा घाम पुगी, पारी सङ्खु घाम पुगिसक्यो।
टिकादीप चाहिँ को हो? ए
ओ गाईको भैँसीको स्याहारी सार्नुपर्ने, ओ बाँसको घाँस झार्नुपर्ने, ओ पटमेरो घाँस अलिकति झार्नुपर्ने, ओ भन्छ अरे कम्पनीमा ओ धान त्यसरी बोक्नुहुन्थ्यो अरे क्या।
कम्पनी
अनि त्यसो गर्दा पनि चल्छ हुन्थ्यो भन्नुहुन्थ्यो क्या त्यो भएर।
त्यो टिकादीप राई भनेर लेखेको छ नि हामीले,
कम्पनसेट
त्यो उसको नाम चाहिँ टिकादीप राई भनेर बोलाउने नाम रहेछ होइन। उसको नागरिकतामा वास्तविकता चाहिँ कम्पनी राई। चाहिँ कृषि क्षेत्रमा उत्पादन क्षेत्रमा लाग्यो भने हामीले त्यताबाटै आय आर्जन सामग्रीलाई गर्न सक्ने, युवाहरूलाई आकर्षण गर्न सक्ने भन्ने कुरामा चाहिँ धेरै पर्छ। अनि अहिले हाम्रो यहाँ विषयले के भन्नुहुन्छ, हाम्रो यो खोटाङ माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एउटा क्यालेन्डर
यता सोल्टी पनि त पिउनुहुन्छ नि चिया?
सोल्टीलाई नि
निकालेको छ कि हो।
दाइलाई यहाँ राखिदिन्छु ल, सजिलो भएर।
त्यसमा चाहिँ के राखेको छ भने
नानाहरूले पिउनुहुन्न चिया?
2007 सालको आन्दोलनमा शहीद भएकाहरूको नाम,
यो राखेको हो कि
देखि लिएर
देखाउँदै राखेको अब
2007 सालदेखि लिभेसेटमा परशुरामको त्यो 2007 सालदेखि यताको चाहिँ आन्दोलनमा शहीद भएकाहरूको पनि त्यो उमा पात्रोमा क्यालेन्डरमा नाम चाहिँ छापेको छ।
ल सुना पर्छ मैले
त्यसमा सबैले गएर यसो घरमा भेट्यो भने अलिकति हुन्छ कि जस्तो पनि लाग्छ हौ। एकताल त्यसो पनि गर्नुपर्छ कि अब ल्याएन भने यहाँ बसेर 2 महिनामा एकपटक गुनासो मात्रै गरेर उठ्ला जस्तो छैन होइन। त्यसो गर्ने कि एकपल्ट घरमा गएर महिलाहरूले यसो एकता दुईवटा कुरा गऱ्यो भने अलिक उठ्छ कि होइन।
यो के अरे मिटिङ बस्नुभन्दा अलिक अगाडि त्यसरी एकपटक भनेर यो महिनामा चाहिँ जसरी हुन्छ सबैजनाले अलिकति जति सकिन्छ उठाएर गरौँ भन्नु चाहिँ पर्ला क्या।
के पो गर्ने हौ?
अब त्यो पैसा त्यतिकै त नआउने भयो।
नआउने हो त्यो भने एउटा
त्यो पनि यसो छेक पारेर अब पैसावाला त त्यही हो। अनि यसो 8-10 जना गएर भइहाल्छ त्यस्तो भन्यो भने त्यसले भ्ल्याट्टै फालिदिइहाल्छ होइन हौ।
हो त होइन
फालेपछि उसको त चर्चा गर्नु पर्यो नि त। त्यही त।
होइन रे।
कमिसन काट्छ नि त मान्छेबाट। त्यसो गर्दाखेरि यहाँ छैन, पैसा नै आएको छैन।
सलाद मेरो नानाले सलाद ल्याइदिनु भएको गाइज। यो अघि नै भर्खरै फेरि खाएको, फेरि भर्खरै खानु भनेपछि यो माइली र खुसे, यो पकेर खुसेको केही छैन होइन है।
कसले धेरै खान्छ भने हेरेर खान्छ।
यो म सलाद मात्रै धेरै खाएको, भात त उति नै दिनुभएको नानाले उति नै हो। राम्रो के साह्रो हो, थोरै दियो जस्तो असन्तोष गर्छ। यो सलाद मात्रै हो मेरो बढी। गुन्द्रुकको अचार मिठो छ, गम गम आफूमा आयो गर्ने हो, खाने हो। क्याप्सिकम यम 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 छ है गाइजहरू। बैठक ठोकेकै ठोकेकै हुनुहुन्छ हाम्रो गाउँले दाजुभाइहरू चाहिँ। म चाहिँ सुँगुरको मासु यत्रो यत्रो लाम्टा गमका गम खाँदैछु। झरेक झरेकै गर्छ त हौ। जडा रहेछ भन्ने कुरा चाहिँ थाहा भइगयो नि।
म त जाँड खानु खोजेको।
भात पकाएको मैले फेरि राख्दाको त हो।
मलाई दिनु भएको
सलाद दिएको अघि खानु पऱ्यो भने बिर्सेछु।
जाँड पनि खान्छ अरे गाइज। के हो त यो? हुँदा हुँदा मै ढोक्र्याङ्दा ढोक्र्याङ्दै जाँड ढोक्र्याङ थाल्यो। अब तिमी राई हो?
रैनी रैनी
आमा हो,
यता के खान्थे?
नखानु खान्छु त्यति त। खाने होइन हौ, पिउने हो। मुख हेरौँ न मुख, मुख हेरौँ न मुख, मुख हेरौँ न मुख।
नखाने भए त्यतै राख।
रुन आँटेको।
किन यो पैसा निकाल उ गरेको?
राख्नु न।
कस्तो राम्रो थियो।
कस्तो अमिलो हुन्छ त भन। गडा हुन्छ र माछा पकाएर त यो म खाने त पर्ने।
म मै खाने थोरै।
लिनु कस्तो भरिदिएको बब्दामा।
पोक चिल्लीसँग खानुपर्छ जाँड। कहाँ त्यसै खाएको त, म जस्तो यसरी खाएर यहाँ। यसरी पोक चिल्ली
खा हुन्छ यो खाएपछि
मलाई भनेको नै केही पनि हुँदैन, मलाई मिठो लाग्यो त।
खान्छ पनि म त
मिठो छ साथी,
राखेको छु
होइन साँच्ची मिठो छ,
म त तपाईँको घरको चित्र बनाएर जस्तो होला,
बस्न खुसी।
गुल्ने होला भनेर क्या
यहीँ बस्नु न, यहाँ
मिठो छ गाइस जाँड। के भयो?
खाने मासु ल्याइदिउँ अलिक।
जाँड खानु माग्नेले खाएन साथीहरू, मैले खाइदिएँ, मिठो छ।
तैँले दिएको खाएको अलिक होइन,
म त गुलियो मात्रै मिठो हुन्छ, चिनी लगाएर खानु।
गुलियोलाई चिनी
अस्ति सुकेको खोला त अलि अलि बग्नु थालेछ अब यतातिर, ठुल्ठुलो भइसकेछ।
काकाले लिन आएको कि
के गर्दैछौ है तिमीहरू? आलु खन्ने बेला भएछ। नाना ठुलीको
के हो यसपालि आलु
मकै, यहीँको आलु पकाउनु भएको, मकै राम्रो भएछ। अनि यो चाहिँ मकै पछि छर्नु भएको रहेछ। कति राम्रो फापर यहाँ, कति राम्रो लटरम्म परेछ,
मैले मल पनि लगाएको थिएन, झरेको पनि।
कस्तो राम्रो।
यहाँको सबै काटेको अब उसले खाँदो रहेछ क्या यस्तै
कस्तो राम्रो फलेको छ गाउँ त।
ऊ भँगेराले।
यहाँको घाँस खुवाउनु भएको कस्तो मजाको थियो त, कस्तो मजाको भएछ।
ल हो बिचरा गयो खाएछ अनि म पनि काटेर गाईलाई दिएको।
आमामामा प्याज त कत्रो कत्रो,
आँखा देख्छ आमा त काउली लिएर भने साग भन्नाले खान
आमा ए कस्तो मजाको काउली, काउली फ्लावर नाना ठुलीको बारीमा अझै
पर्छ नि, भर्खर त ढालेको जस्तो कि यहाँ यस्तो हुन थाल्यो आइहाल्छ नि।
छ्यापी कति राम्रो भएछ। आलुबारीमा भट्के बोडी होइन खिमी।
लैजाऊ तिमीहरूले छ्याप उखालेर।
किन उखेल्नु भएको? हाम्रै छ त त्यहाँ। तपाईँको कति राम्रो, तपाईँको पछि रोपेको चाहिँ राम्रो आएछ।
यो सारेको होइन त्यो तलको
ए बिचरा सारेको सारेकै उसले गर्दा नउखेल्नु न हौ, पुग्छ त यति भए त। कति धेरै उखेलेको हौ। यहाँ उखेल्नु भयो नानाले,
उखाल न उखाल लैजाऊ न।
कति राम्रो। मैले त 15 दिनै खाएको अस्ति लगेको, अलिअलि गर्दै यस्तो।
के छ्यापी म त ल त्यस्तो लगाइनँ अहिले मासुमा पनि यही लगाएको
अँ तिखर हुन्छ यो।
यस्तो के हुन्छ कि भनेर
गाइज अब यी भेला गर्दैछु धमाधम नानाको खेतीको।
उखालौ कि
खासै आफू चाहिँ र भेला पार्ने मात्रै हो, यहाँ दुईजना टिप्दै हुनुहुन्छ।
त्यस्तो थियो नि परेको
अब त बिचरा भनेर खुसीले कुरा काटेको काटेको मैले पनि टिपिहालेँ नि। ए टिपेँ मैले, देख्यौ? म चाहिँ टिप्छु, कान परे चाहिँ भिडियो मात्रै बनाइबसोस् भन्छ।
सबै उखालिदिन आँटेको क्या फेरि
हाम्रो नानाले यहाँ हाम्रो लागि बेथेको साग टिप्दै हुनुहुन्छ साथीहरू। त्यो चाहिँ पानी परेपछि फर्किएछ, यहाँको खोला पनि बग्न थालेछ अलिअलि, नत्र अस्ति खहरे लागिरहेको थियो।
आज नि
खुसी उता झोलामा भेला पार्दैछ कुन्दामा घाउ आउँदा खाने साग। यस्तो पनि खानुपर्छ साथीहरू, यो सहर बजारमा आएपछि सबै खानु जाने हो। सोमी सोमी कति भयो? आमामामा लु
ए आइ आइ कोसँग आयो कोसँग आयो? ए विशालसँग आयो? विशाल पनि गइहाल्ने।
त्योहरू अँगालोमा बोकेर हिँडेँ म चाहिँ। त्यहाँ पनि छ काउली, एक अँगालो छ्यापीका घरमा। खुसी यता बोकेर हिँड्दैछिन्। कुखुराहरू यत्रो ठुल्ठुलो भएछ अस्तिको, बिचराहरू म्याउ र मोमो गर्दैछ। कुखुरा त टन्नै रहेछ, भर्खर निकालेको बच्चाहरू ठुल्ठुलो भएछ। अन्डा कति पारेको छ आज? अन्डा चाहिँ 3टा मात्रै रहेछ। एक्लै बस्छ यो चाहिँ।
अब चाहिँ साथीहरू बारीमा गएर सबै तरकारी पनि भेला गरेर आइयो। यहाँनिर सबैजना जानुलाई तयारी हुँदै हुनुहुन्छ र यहाँको कार्यक्रम मिटिङ पनि सकिसकेको छ र कोही गइसक्नुभयो। र अब हाम्रो कान्छी चाहिँ बाइकमा फर्किँदा म चाहिँ यहाँ नानाहरूसँग हिँड्दै हिँड्दै फर्किँदैछु। र आज चाहिँ एकदम खुसी लागिरहेछ किनकि मौसम खुल्ला छ, पानी परेर सफा छ। त्यसैले म उहाँहरूको गफ सुन्दै गफ सुन्दै घरतिर लागिसकेको छु साथीहरू। यता खेत खेतबाट जाँदै हो हामी चाहिँ घरतिर। र आजको दिनचर्या चाहिँ यसरी नै बित्यो मेरो। र फेरि आउने दिनहरूमा के कस्तो हुन्छ म हजुरहरूलाई सेयर गर्ने नै छु। र फेरि पनि भन्न चाहन्छु हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई 2081लाई बाई बाई गर्दै 2082लाई welcome गर्दै नयाँ वर्ष सबैजनाले आफ्नो फ्यामिलीहरूसँग रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला, भव्य सभ्य मनाउनुहोला। र म पनि मनाउने नै छु र हजुरहरू सामु सेयर गर्ने नै छु र हेर्न चाहिँ नछुटाउनुहोला। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर हजुरको सामु आउने नै छु। बाई बाई। नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। Happy new year. Bye bye. See you next video.